स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म तपाईहरुलाई स्टुडेन्टको लागि सजिलो नेपाली टाइपिङ कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने कुरा देखाउन गएको छु। गुगल इनपुट टुल्सलाई लिएर मैले यो भिडियो बनाउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आउनु सुरु गरौँ। अब गुगल क्रोममा आउँ फर्स्टमा र GOOGLE Google input tools Nepali download offline भनेको छ। यहाँ हामीले अफलाइन अनलाइन जुनै पनि गर्न सकिन्छ। Input tools offline download click गरौँ। Google input tools full offline download for all language यहाँ छ एउटा, यसलाई क्लिक गरौँ। र यहाँ गए पछाडि तलपट्टि यहाँ दिएको छ Google input tools offline installer, हैन, सबै ल्याङ्ग्वेजमा छ। यहाँ हामीलाई चाहिएको छ नेपालीमा। यहाँ नेपालीमा यहाँ गएर क्लिक गरौँ र I am not रोबोटमा गएर क्लिक गरौँ, सबमिट गरिदिउँ र यहाँ गुगल इनपुट टुल्स सेभ हुन्छ। यहाँ लोकेसन डेस्कटप भयो। यहाँ सेभमा गएर क्लिक गरौँ र यो सेभ भइसकेको छ। यसलाई ओपन गरौँ। यहाँ दिएको छ Google input tools Nepali, double click गरौँ यसलाई। यसमा गएर क्लिक गरौँ। I will reboot later, finish गरौँ, फिनिस गरौँ। अब गुगल इनपुट टुल्स इन्स्टल भइसक्यो। यसलाई मैले देखाउनको लागि मैले माइक्रोसफ्ट वर्ड खोल्छु र यहाँ गएर जुन यो बार आइकन छ यहाँ गएर क्लिक गर्छु र नेपाली गुगल इनपुट टुल्स यहाँ गएर क्लिक गर्छु र मैले यहाँ टाइप गर्नु पर्यो NEPALI Nepali टा YAAE PA प नेपाली टाइप SAJILO सजिलो सजिलो CHA छ, नेपाली टाइप सजिलो छ। यसरी हामीले नेपाली टाइपलाई सजिलैसँग स्टुडेन्टहरूको लागि रोमन कोडबाट तयार गर्न सक्छौँ। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझमा लिएर आउनेछु। Thank you very much for watching.